नमस्कार, it's me अभिनन्दन यादव। आज म तपाईहरुको समक्ष फरक विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आज म लिम्पियाधुरा, कालापानि, लिपुलेक नेपालका अति नै महत्वपूर्ण भौगोलिक तथा ऐतिहासिक क्षेत्रहरूको बारेमा यहाँ केही भन्न गइरहेको छु। लिम्पियाधुरा काली अर्थात् महाकाली नदीको उद्गम स्थल मानिन्छ। महाकाली नदी नेपालको पश्चिम सीमा हो र सन् 1816 को सुगौली सन्धि अनुसार लिम्पियाधुरा निस्किने काली नदी नै नेपाल र भारतको सिमाना हो भनी स्पष्ट गरिएको छ। लिम्पियाधुराबाट निस्किने महाकाली नदीको मुहान नजिकै पर्ने क्षेत्र भारतले यो क्षेत्र आफ्नो सेना राखेको कारण यो सिमाना विवाद बनेको छ। नेपाल, भारत, चीन अर्थात् तिब्बत जोड्ने एक महत्वपूर्ण पहाडी दरिया हो। यो वाणिज्य सामरिक हिसाबले संवेदनशील स्थान हो। भारतले लिपुलेक हुँदै चीनसँग सडक बनाउँदा नेपाल आपत्ति जनाएको थियो। महत्वपूर्ण नेपालको प्राचीन नक्सा तथ्य र सुगौली सन्धिका अनुसार नै यो क्षेत्र नेपालको हो। भारतले हाल भूभागलाई प्रशासनिक क्षेत्रमा समेटेको छ, जसले गर्दा नेपाल भारत सीमा विवाद दीर्घकालीन बनेको छ। लिपुलेक मार्ग चीनसँगको व्यापार र धार्मिक यात्राको लागि रणनीतिक दृष्टिकोणले महत्वपूर्ण मानिन्छ। लिम्पियाधुरा, कालापानि र लिपुलेक नेपालको ऐतिहासिक तथा भौगोलिक सम्पत्ति हुन्। यी क्षेत्र संरक्षण र स्वामित्वको सवाल नेपालको सार्वभौम सत्ता र राष्ट्रियतासँग प्रत्यक्ष सम्बन्धित छ। हस्त, धन्यवाद।